अनि प्रोफाइल पिक्चर तपाईँ यदि चिन्नुहुन्न थियो भने
चार्जमा थियो। सुन्नु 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 सुन्नु
अनुको नम्बर छ?
किन प्रोफाइल चेन्ज गर्नुभयो? छ मसँग म्यासेज छ
सुन्नु सुन्नु
ल यो विषयमा हामी जान्छौँ, सुन्नु, अनुजीलाई पनि सोधौँला होइन?
मसँग। अनुजीको नम्बर छ, म्यासेज छ, रेकर्ड छ, तर मैले मुख छाडेको छु।
ल हुन्छ, तपाईँले यहाँ सुन्नु है, ल क्लियर गर्नुहोस्।
सुन्नु, अब म मेरो कुरा क्लियर गरिहाल्छु। अनि मैले भने ए बाबा कसले भन्यो होला के भन्यो होला छोडिदियो हो,
तपाईँलाई थाहा छैन होइन त केही पनि?
यो यसमा चाहिँ क्लियर गरिसकेको छु।
थाहा छैन थाहा छैन नि त।
तपाईँ यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् त, तपाईँ सुन्नुहोस्, तपाईँ अनुजीलाई चिन्नुहुन्न थियो, तपाईँलाई थाहा छैन, तपाईँले गरेको
अर्को म लग आउट गर्छु। हजुर, उहाँले
अन्त त्यो बेला भेटियो।
होइन
सुन्नु है, मेरो मोबाइलबाट फेरि सुन्नु, कथा सुन्नु, कथा
कहाँ त्यो बेला अगाडि नै भेटेको सङ्गम साँची राख्नुहुन्छ। सङ्गमले एक महिना भयो बिहा गरेको, कोर्ट म्यारिज गरिसक्यो भनेको छ सङ्गमले।
हेर सङ्गमले भने आफ्नो ठाउँमा चाहिँ कोर्ट म्यारेज कानुनमा हुन्न भने कसले के भन्यो?
अनि मलाई नि अस्ति त्यसो भए सर यहाँ सुन्नु, यो मान्छेलाई मैले त्यसो भए तपाईँ र म सँगै बसौँ बिहा गरौँ भन्दाखेरि मैले कोर्ट म्यारिज गरेछ, अब तिमीलाई बिहा गर भने बाउ बिहामा मुद्दा लाग्छ सुद्धा बोलेको छ।
सुन्नु, अब मैले भने सुन्नु सुन्नु सुन्नु, फेरि मैले भनिदिन्छु सुन्नु, अनि त्यति
म्यासेज छ,
हो।
सुन्नु, पख्नु म
तपाईँले बोल्नुभयो त्यो कुरा?
म्यासेज छ,
भन्दैछु,
पख्नु, उहाँलाई सोध्नु न, तपाईँले
मलाई देखाएको छ,
पहिला सुन्नु।
बोल्नुभयो यो कुरा?
अनि के भोलिपल्ट उहाँहरूको झगडा भएछ, सुन्नु
यहाँ जातका कुरा गर्नुभएको छ।
पख्नुहोस् ल, तपाईँले यो कुरा अघि उहाँले बोल्नुभएको कुरा तपाईँले बोल्नुभयो कि होइन?
सुन्नु न पहिला पख्नु, जातको कुरा नि हेर्छु। सुन्नु होइन, मैले भनेको यिनीहरूको झगडा परेछ, मलाई फोन आयो, अनि मैले भने बाबु मलाई थाहा छैन यो दुनियाँ, सुन्नु सुन्नु, यो पहिला सुन्न, सुन्नुहोस् पहिला।
किन थाहा नहुनु, सँगै बस्थे दुईजना, भिडियो कल गरेर गर्ने।
अनि यो दुईजना तपाईँहरू के भयो छोडिदिनु, मेरो कोही पनि होइन भने भनिसकेपछि उसले अब को कोसँग के के कुरा गर्यो, अघि को कोले बिहे गर्यो दुनियाँ भन्यो होला। त्यो अनुजी बिचरा न मेरो अगाडिको दोस्ती न अहिलेको दोस्ती हो। त्यति भएपछि म त घर गएर बसेँ नि त। भयो नि, सुन्नु है,
त्यसो भए रेकर्ड
सुन्नु न,
सुन्नु सुन्नु
एउटा होइन,
तपाईँले उहाँसँग छुट्नको लागि यस्तो ड्रामा गराउनु भएको हो?
सुन्नु सुन्नु, होइन भनेको तपाईँ सुन्नु न, छुट्न खोजेको छैन, म कहाँ छुटेको छु र? सुन्नु, अनि सुन्नु सुन्नु
त्यो अनु छेत्रीले तपाईँको नम्बरबाट किन उहाँलाई पटक पटक कल
त्यस्तो
सुन्नु, होइन होइन
गरेको?
गाली गलोज किन गरेको?
छ, म देखाउँछु। यो
होइन, सुन्नु सुन्नु, त्यति कुरा भइसकेपछि मैले के भयो, सुन्नु सुन्नु
उहाँले होइन भने नि यहाँ त देखाउँछ नि त, दिन्छु
अनु छेत्रीको नम्बर,
सुन्नु, कथा सुन्नु, म भन्दैछु।
म, म्यासेज छ।
अनि कथा के भयो, म घर गएँ, म त घर गएँ। अनि यिनीहरूको बेलुकाको ज्योतिष केसमा यिनीहरूले कहाँ कहाँ गएर बुझिछिन्, कसलाई सङ्गमलाई
यो मलाई उसले ब्लक गरेको छ क्या, यो
अनुको
भेटिन् कि सुन्नु,
ल पख्नु न, उहाँलाई भन्नु,
मेन फोटोमा चाहिँ
यिनीहरू कसलाई भेट्यो थाहा भएन।
अनु
ल एकछिन
अनि मलाई चाहिँ के खबर
छेत्रीको नम्बर
पख्नु, उसको यहाँ फोटो हामी बुढाबुढी भनेर पठाएको छ।
आयो भन्दाखेरि राजनजीकोमा गएर मलाई गाली गर्नुभएको छ उहाँले बिहान पख बिहान।
अनि अनुजीले मलाई के भन्नु, मलाई एकछिन अनुजीले चाहिँ के भन्नुभयो भने
सुन्नु सुन्नु, भन्नु भन्नु,
उहाँलाई बोल्न दिनु ल।
किशोर खतिवडा राजन कहाँ छ, राजनलाई पनि चिन्छौ तिमी, राजनलाई पनि चिन्छौ भने म चिन्छु भने। अनि त्यहाँदेखि के भन्छ राजनजीले त किशोरलाई, म त सोझो हिसाबले होइन, किशोरलाई जहिले मेरो रुम अगाडि लिन आउनुहुन्थ्यो, उहाँहरू सँगै काम पनि गर्नुभएको थियो भनेको थिएँ। भरे राज ऐरन्डी राजनको घरमा आइज, तैँले मेरो किशोरको अनुले 10 लाख रुपियाँ पैसा खाकी चाहिँ तँलाई म
कसले भनेको थियो?
तपाईँलाई अनु भन्नेले चाहिँ पटक पटक यस्तो गराइ गराइ गर्नु।
मलाई अझ ए सर यहाँ सुन्नु, तपाईँहरू धेरै जान्ने बाटा हुनुहुन्छ, मैले केही जानेको पनि छैन।
अनुको नम्बर ल्याउ न मलाई।
उसले के भन्छ उहाँको नम्बरबाट मेरो कल चाहिँ कसैले के गरिरहेको छ, सुन्नु न म सुनाउँछु यहाँ रेकर्ड, तर मैले मुख छाडेको छ यसमा।
यहाँ सुन्नु न, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, अनुले आफ्नै नम्बरबाट गर्नुहुन्थ्यो कि उहाँको नम्बरबाट?
त्यो रेकर्ड हालिदिनुहोस्
किशोरका नम्बरबाट।
किशोरको नम्बरबाट। अब उहाँले
कतिचोटि गर्नुभयो, कतिचोटि गर्नुभयो भनेको त्यो त कतिचोटि
यहाँ छ, यहीँ छ, निकाल्दैछु त।
यहाँ सुन्नु न, तपाईँलाई दिनका दिन गर्नुहुन्थ्यो कि त्यो एक दिन मात्र
गर्नुभयो त?
त्यही दुई तिन दिन रातभरि फोन गर्नुभयो, अनि भोलिपल्ट गर्नुभयो, पर्सिपल्ट 2-3 दिन
गर्नुभयो? त्यति बेला उहाँ तपाईँकोमा आउनु भएन?
मेरो नम्बर हो,
आउनु भएन। तपाईँकै नम्बरबाट होइन, अनि तपाईँले पनि बोल्नु भएको छ,
त्यो रेकर्ड छ अरे त। एकदम गलत भएछ किशोरजी, यो त एकदमै
मैले भनेको सुन्नु सुन्नु होइन,
हेर्नु यहाँ
नराम्रो भयो होइन।
होइन एकचोटि कि तिन चारचोटि भनेको?
हो, किनभने तपाईँ
तपाईँले लगातार
यहाँ सुन्नु न,
दुईजना
ए बाबा मैले भनेको म
3 दिनसम्म फोन गर्नुभयो अरे उहाँले।
सुन्नु न, म एक मिनट बोलिहालेँ, सुन्नु न, सुन्नु न
उहाँलाई सोध्न पाउनु परेन। ए बाबा मैले तपाईँलाई भनेको हो,
ल हेर्नु यो केटी
केशवजी, जस्तो
सुन्नु सुन्नु,
राम्रो एकछिन
तपाईँहरू दुईजना होइन अन्डरस्ट्यान्डिङमा तपाईँ हस्बेन्ड वाइफ भएर बस्दै गर्दा कोही एउटा थर्ड पर्सन आएर, सुन्नु न, थर्ड पर्सन आएर
ल हेर्नु सर यहाँ हेर्नु म्यासेज
त्यहाँ यहाँ क्यामेरामा देखाइदिनुहोस्।
तपाईँहरूको बिचमा आएर उसलाई तथानाम गाली गर्छ भने पक्कै पनि तपाईँको समाजमा दरार त आउँछ नि त होइन।
तपाईँले प्रोटेक्सन गर्नुपर्छ कि पर्दैन? यहाँ सुन्नु त, तपाईँले उहाँलाई भन्नुभयो मलाई यस्तो यस्तो भन्छ भनेर,
तपाईँको
भनेको मसँग रेकर्ड छ उसँग बोलेको, कसले के भन्नु,
हो तपाईँले प्रोटेक्सन गर्नुभयो?
नै मैले के भने
मैले केही बोलेको छैन भनेको
ल तपाईँले के भन्नुभयो ल भन्नुहोस्।
तपाईँले त उसलाई गएर त त्यो अनु छेत्रीलाई प्रश्न गर्नु सक्नु पर्थ्यो नि त।
सुन्नु सुन्नु होइन, मैले सुन्नु
किशोरसँग भेट भयो, उल्टो आरोप मलाई यहाँ
ल सुन्नु सुन्नु, अब उहाँको कुरा सुन्नु है।
सुन्नु, मैले के भने उहाँले मलाई भोलिपल्ट बेलुका के भयो उहाँको कुरा सुन्नु सुन्नु सुन्नु
ए ओके मेरो म र बुढी आउँदैछु, म आउँदैछु बा, अब मैले बिहा गरेँ त
यो मेसेज तपाईँले गर्नुभयो म र बुढी आउँदैछु भनेर?
गरेको हो हो,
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 हो यहाँ रुममा
सुन्नु सुन्नु, केही पनि होइन त,
तपाईँको बुढी होइन होइन त अनु भन्ने हो,
अनि यो किन म्यासेज
सुन्नु
अनि किन मेसेज गर्नुभयो त त्यसरी उहाँलाई?
गरेको?
कुरा के भयो भने सुन्नु सुन्नु, मैले के भने
हजुर आइसो भने मैले यहाँ आउनु भने ल
ल ल पढ्नुहोस् तपाईँ, चुप उहाँ,
सुन्नु, मैले के भने तपाईँको फोनबाट हिजो मलाई यसो यसो गरेर फोन गर्यो, यस्तो यस्तो भन्यो, अनु भन्ने मान्छेले मलाई गाली गर्यो, मुख छाड्यो, तपाईँको बुढी हो अरे, तपाईँ कहाँ हो, मैले तपाईँको 10 लाख खाएँ, सुन्नु
उसले नै भनेको हो बुढी।
ल चुप लाग्नु नि तपाईँ।
भन्नु तपाईँको मैले 10 लाख खाएँ अरे, कहाँ खाएँ भनेर भन्नु। ए बाबु मैले त फोन गरेको थिइनँ, यस्तो यस्तो थियो, पार्टी थियो, म आउन पाइनँ, अब के के कसले के भनेर रियाक्ट गर्यो होला नि, छोडिदिनु। म
तपाईँलाई थाहा नै हुँदैन अर्काले तपाईँको फोन चलाएको पनि थाहा हुँदैन?
ए प्रभु मैले तपाईँलाई भनेको यो कोठा भयो, यहाँ मैले मोबाइल चार्जमा हालेँ,
तपाईँ एकछिन चुप लाग्नु।
अनु छेत्री बोलेको
सुन्नु।
एकैछिन।
त्यहाँ सुन्नु सबै रेकर्ड छ।
म्याम साँच्चै हजुरले बिलिभ गर्नुहुन्न होला होइन, मेरो कल कसले यसरी मिसयुज गर्दा मलाई थाहै छैन।
त्यसो अर्को पनि छ है, अरू पनि छ, सबै छ हेर्नु त्यो। तर मैले गाली गरेको छैन, म चाहिँ
साँच्चै भने म्याम तपाईँ
यो कसले भनेको मेरो कल कसले मिसयुज?
अनु छेत्रीले किशोरको नम्बरबाट
किशोर भनेको को भन्नु त?
कस्तो नाटक गर्ने
मेरो कलको फरवर्ड कसले गरे?
हिजो के बोल्नुभयो त? किन यता र उति बनाउनुहुन्छ? ए धेरै नाटक नगर्नु।
म्याम साँच्चै भनेको मेरो कल कसले फरवर्ड गरेको छ है, मलाई थाहा छैन।
किशोरको नम्बर नम्बर त्यही छ।
हजुरले मेरो नम्बरमा गर्नुभएको हो लास्टमा चाहिँ 21।
फरवर्ड गर्नुभयो भने मैले थाहा भएन, आइरहनु भयो फेरि। तर मैले एकचोटि चाहिँ कल गरेको थाहा छ उहाँलाई, एकचोटि कल गरेको
कस्तो I don't know, त्यहाँ नम्बर त्यहीँ छ नि त, सँगै भएर
एकछिन चुप लाग्नु, यहाँ
थाहा छ,
गएको थियो।
अडियो जाँदैछ।
थर्काएको छ तपाईँले होइन? म
म्याम तपाईँले साँच्चै हुन्छ नि विश्वास गर्नुहुन्न?
त्यस्तो होइन, म त मिडियामा जाँदै थियो, मलाई के घटिया सोच्नुहुन्छ तपाईँले?
हजुरले कहाँ के कस्तो कुरा गर्नुभएको मलाई केही बुझेको छैन है।
त्यस्ता तपाईँको नि यहाँ सुन्नु, तपाईँको किशोर नि, त्यसलाई मैले मैले अरू अरू पनि छ।
हजुर।
सुन्नु, यो तपाईँको राख्नु, अहिले पछि दिनु, यो अडियोमा राखिदिन्छु।
हजुर
तपाईँले अनु छेत्रीलाई अहिले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दिनँ।
चिन्नुहुन्छ, उहाँले फोटै पठाइसक्नु भएको छ।
सुन्नु, कता के भयो
तपाईँको मोबाइलबाट त्यसरी कल जाँदा पनि थाहा भएन।
हामी बुढाबुढी भनेर
सुन्नु, यो घटना जुन बेला कल गयो,
कारणै त्यही रहेछ उहाँहरूको सम्बन्धमा आएको दरार।
अनु छेत्रीबाट झगडा भएको हो।
सुन्नु कारण त्यो होइन, सुन्नु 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 यहाँ सुन्नु सुन्नु सुन्नु
किन जोगाउनुहुन्छ तपाईँ?
अब
अब टुङ्गाउँ, हाम्रो क्यामेराको मेमोरी लगभग लगभग फुल हुन लाग्यो, अब 5 मिनट मात्रै बाँकी छ।
सम्बन्ध सुन्नु भन्नु न, मैले भनेको होइन, तपाईँले भन्नु कारण तपाईँले त्यो भन्नुभयो नि, मैले त्यो भनेको होइन। त्यतिखेरसम्म पनि जब उहाँले मलाई भनेपछि मैले चिन्दिनँ है यस्तो छ, यो डिस्कस नगर्नु
कहाँ चिन्दिनँ भन्नुभयो?
अब यसलाई टुङ्गाउँ,
नचिन्नेले किन मेरी बुढी
भनिसकेपछि सुन्नु
यहाँ सुन्नु न, तपाईँहरू बिचको दरार
भनेर फोटो आएको?
सुन्नु सुन्नु
आएको कारण अनु छेत्री हो,
अनु छेत्री हो,
होइन होइन होइन
उहाँले स्वीकारिराख्नु भएको छ।
अनु छेत्री हो,
होइन
तपाईँ भन्नुहोस् न,
अनु छेत्री हो।
अर्को मान्छे हो, अर्को मान्छे,
को मान्छे निकाल्नु?
अर्को मान्छे को,
चुप लाग्नु, चुप लाग्नु, म भन्दैछु,
त्यही
को मान्छे को,
चुप लाग्नु, म भन्दैछु,
फोटो भएको यही केटी चाहिन्छ, फेरि अनु छेत्री चाहिन्छ।
ल भन्नुहोस्।
त्यसपछिबाट म घरमा थिएँ,
कहाँ घरमा अहिले भने
होइन त्यो कहानी नभन्नुहोस् क्या,
सुन्नु सुन्नु
कहाँ घरमा?
मान्छे को त्यो भन्नुहोस् न, अर्को मान्छे जो।
सुन्नु, घरमा थिएँ, उहाँले मलाई आरोप लाउनु भयो कि तैँले बिहे गरेछस्, फलानु छ चिलानु छ, तेरो स्वास्नी भन्थे भनेर उहाँले भन्नुभयो।
हेर्नु, मैले भनेकै छैन।
अनि भनेपछि
मैले जति पनि
तपाईँ एकछिन चुप लाग्नु।
को हो?
तपाईँलाई लाग्छ अनु छेत्रीको कारणले सम्बन्धमा दरार आयो, तपाईँलाई को को को
अनु छेत्री हो,
सुन्नु सुन्नु अब।
व्यक्तिको कारण? ल भन्नु,
अनि त्यो फोनमा
अनु छेत्री हो।
त्यो कहानी नभन्नुहोस् क्या, व्यक्ति भन्नुहोस् न सिधै।
हेर तपाईँ कुरा बुझ्नु न त, व्यक्ति भन्दैछु त, भन्न त दिनु पऱ्यो के अरे,
अनि सर लामो
मेमोरी फुल भयो।
दिनु परेन।
भइसक्यो होइन, त्यसलाई टुङ्ग्यौँ।
अनि मैले भनेको अब ढिला भयो त चाँडो भयो त अब बस गरे त्यो हुन्छ। अनि मैले के भने केही पनि नबोल्नु, म घरतिरै छु भने नि त मैले, म त्यो अनुको कसलाई केही गरेको थिएन, तेरो बुढी भनेर मलाई फोन गर्यो, गाली गर्यो, म पुलिसमा जुन निवेदन हाल्छु भन्नुभयो।
अनि मार्छु र काट्छु भनेपछि कसले चाहिँ सहन्छ?
सुन्नु, अनि मैले भने ए बाबु मैले चिन्दिनँ के हो कसो हो, चुप लाग्नुहोस् भने मैले।
कसले सहन्छ? किन नचिन्नु?
भनिसकेपछि अनि के भयो भन्दाखेरि जो मान्छेको नाम लिँदै हुनुहुन्छ, जो अर्को मान्छे छ, त्यो मान्छेसँग अर्को मान्छेको लफडा छ। अर्को मान्छेले अब मलाई म्यासेज गरेर को भन्दाखेरि किरण नेपाली, सुन्नुहोस्, किरण नेपाली जो नेपाली फिल्म इन्डस्ट्रीको निर्माता भनेर हिँड्नुहुन्छ, उहाँको मलाई तथानाम गाली गरेको खाते साथी भनेको छ।
अब कहाँ अर्को कुरा गर्नुहुन्छ?
उहाँले तपाईँलाई गाली गर्नुभयो किरण नेपालीले।
अनि मैले भने के कारणले गर्नुभयो भने के अरे लक्ष्मीसँग यस्तो यस्तो भन्यो भने त्यो त मेरो अब हुनेवाला बुढी हो दाइ, त्यस्तो नराम्रो त हाम्रो केही पनि छैन।
अनि तपाईँको कतिवटा किरण दाईले भनेको भिडियो कल गरेको अनु छेत्री र किशोर सँगै छन् नानी, तिमीलाई किशोरले तिमीलाई जालमा पारेको छ, तिमीलाई पङ्गु बनाएको छ, अनु छेत्री र सँगै छन्।
सुन्नु सुन्नु सुन्नु,
अनु छेत्रीको नम्बर ल्याउनु मलाई।
अनि भनिसकेपछि
लिनु
अब सुन्नु, यो अनु छेत्रीको नम्बर तपाईँ हाम्रो अधिकार कर्मी हुनुहुन्छ होइन, सिर्जनाजीलाई दिनु।
यहाँ छ।
हाम्रो अहिले बहस त्यो होइन, अहिले बहस तपाईँको क्लियरिफिकेसन थियो।
ल यहाँ हेर्नु, म्यासेज
यहाँ
सुन्नु सुन्नु,
पढ्नु, अनु
सुन्नुहोस्, अब
म भन्दैछु।
छेत्रीले गरेको त्यहाँ
टुङ्गाउनुहोस् क्या। अब
अनि मेरो यो फोन सोनमा को अनुको के कुरा मेरो सम्बन्ध सकिया थिएन।
सबै थाहा छ, यिनीहरू सँगै बसेका थिए भनेको।
सुन्नु सुन्नु, सम्बन्ध सकिया थिएन, मेरो कोहीसँग रिलेसन थिएन, म घरमै थिएँ।
किन थिएन भने किन बुढी भन्नु?
सुन्नु, यो
यो कहिलेको घटना हो? यो
अस्ति होलीको भोलिपल्टको
अस्तिको सुन्नु,
होलीको भोलिपल्ट। ल यहाँ सुन्नु, यो विषय यहाँ टुङ्गाउँ कि होइन?
जब पुलिस के चौकीबाट
अब म तपाईँलाई भन्दैछु त। अनि मैले के भने भन्दाखेरि यो कुरा छोडिदिनु, सकिएको 2 वर्षसम्ममा हाम्रो बिहे भइहाल्छ, म घरतिरै छु भन्दाखेरि उहाँले पत्याउनु भएन, बारम्बार उहाँसँग नाम जोड्नु भयो नि त
ल
त्यो हो, यही अङ्कल ठिक्क फोन गर्नुभयो उहाँले।
होइन। अनि उहाँले नाम जोडिसकेपछि अनि मैले के भने लु तपाईँलाई त्यस्तो लाग्छ भने हो भने नि त, मैले बाध्यता नाम जोडेपछि भन्नु पऱ्यो नि त, तर उहाँसँग मेरो केही पनि होइन
अनु
ल
बिचरा होइन।
छेत्रीले किशोर यसो सर
ल ठिक छ। अब यसलाई यो विषय टुङ्ग्याउँ क्या।
सुन्नु, विषय टुङ्ग्याउनलाई मैले भनेको, मैले जबसम्म यो टेलिकास्ट भएको थिएन, जुन डिस्कस भयो, मैले के भने सुन्नु सुन्नु
म जातका कुरा गर्नुभयो रहेछ उहाँले।
अब चुप लाग्नु न तपाईँ, उहाँलाई क्लियर गर्नु।
सुन्नु सुन्नु होइन, जब टेलिकास्ट भयो यो, त्योभन्दा अगाडि मेरो उहाँसँग सम्बन्ध सकिएको थिएन। मैले कोही केटी बिहे गरेको पनि होइन, कोही अर्को ल्याएको पनि होइन।
होइन भने किन मेरो
सुन्नु सुन्नु
यसो गरौँ न सर, अब चाहिँ
म्यासेज सबै
सुन्नु सुन्नु, कहीँ गएर बसेको पनि होइन, म घरमै थिएँ। अनि उहाँले के भन्नुभयो भने, के भन्नुभयो भन्दाखेरि त्यसले त फलानु मलाई अति भइसकेपछि सुन्नु, मलाई अति भइसकेपछि तपाईँको आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु, म त बिहे गरिसकेँ, बिहे दर्ता गरेँ भने
त्यति बेलाको त्यति बेला कहाँ घरमा जानुभयो? मैले भनेको छैन है, फेरि यो रेकर्ड छ उहाँसँग बोलेको।
भन्नुभयो तपाईँले, तर
मैले
कि यहाँ हेर्नु म्यासेज
गर्नु भएको छैन होइन?
गरेको छैन नि त।
ल
तर मलाई बारेमा तपाईँलाई चोर
सुन्नु न, यहाँ मैले भनेको
अब एकछिन उहाँको
सुन्नु सुन्नु,
मेरो कुरा सुनिदिनु है।
कुरा सुन्नु नि त, तपाईँले गर्नुभएको छैन।
उहाँले गरेको म्यासेज गतिलो रहेछ।
ल भन्नुहोस्, पढेर सुनाउनुहोस्।
किरण मेरो मैले भेटेको छैन होइन, भगवान् अगाडि छ नि, मैले के
ल होइन, तपाईँ पढेर सुनाउनुहोस् के हो, क्यामेरा साथी छ, ल भन्नुहोस्।
मैले के भने किरणलाई मैले भेटेको छैन। किरणले उहाँले चाहिँ के भन्नु भने किरण र म चाहिँ बुढाबुढी अरे, फोटो पनि जोडेर दलालहरू हाजिर हौँ पुलिसमा भनेर त्यो पनि छ मसँग।
तपाईँले त्यस्तो आरोप लाउनु भएको हो?
होइन, म त होइन आरोप सुन्नु सुन्नु न, मैले भनेको उहाँको मात्र कुरा भएन नि त, यहाँ सुन्नु भनेको,
अनि यहाँ छ मसँग भनेको यहाँ। अनि यो यहाँ हेर्नु है, उसले म्यासेज गरेको
तपाईँले गरेको मेसेज देखाउनु भयो नि त उहाँले।
सुन्नु सुन्नु, मैले भन्दैछु त, सुन्नु भनेको
कि ओके यहाँ सुन्नु है, गतिलो रहेछ
ल
जस्तो सुन्नु, किरण भन्ने मान्छेलाई सकेको थिएन।
दाइ, सुन्नु है, गतिलो रहेछ दाइ, थिएन केही थिएन।
सुन्नु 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 सुन्नु, मैले म्यासेज के
उनीहरू दुईजना मिलेर मलाई टर्चर दिन्थे रातभरि।
टर्चर
गरेको
उसले म्यासेज गर्छ हो,
दिनुहुन्थ्यो उहाँले, टर्चर दिनुहुन्थ्यो।
कहिले को म्यासेज मैले कहिले रातभरि दिएँ?
ढोका फोड्छु ढोका फोड्छु भनेको छ, गेट खोल भनेको छ, सत्य तपाईँले
अनि एभरेस्ट होटलमा उ गराउनु भएको छ, कहिले उता होटल गराउनु भएको छ, त्यो टर्चर होइन?
त्यो त होइन, त्यो त होइन, त्यो त यस्तो भन्नु सुन्नु, किरणजीले के भन्नु, म कातिन चोकमा छु आइज।
कहाँ किरण मैले भेटेँ, किरणलाई अगाडि साँची राखेर बोलाउँ होइन।
सुन्नु सुन्नु, भन्नु पाउनु। तपाईँले के छ भन्दाखेरि किरणले इन्डियाबाट मसँग छ मेसेज अहिले यो त किन भन्दाखेरि सुन्नु
यहाँ हेर्नु यस्तो, ए सर यहाँ पढेर सुनाइदिनु, यो के लेखेको मैले नबुझेको।
किरण भनेको को फेरि?
के यहाँ हेर फेरि के
छोडिदिनुहोस्, यहाँ सुन्नुहोस्। अब यो हाम्रो लगभग क्यामेरा फुल हुन लाग्यो, म तपाईँहरूलाई भन्छु
हजुर
जस्तो यहाँ लेख्नु भएको छ एकैछिन हरिजी,
आजको मितिमा हजुर
पढेर
किरण र किरणको बुढी लक्ष्मी मिलेर चाहिँ किरण मान्छे पठाउँछु
मैले न्युजमा हाल्न आएको थिएँ, हालेको
हाल्नु भएको हो त
भनेर पैसा खुवाएर
छैन।
फेसबुकमा
कहाँ छ फेसबुकमा?
तपाईँले के
तपाईँलाई अरू
एकछिन मेसेज पढ्न दिनु न।
उहाँले मी गरेर राख्नु भएको रहेछ, उसको फोटो र किरणको फोटो जोडेर किरण र उनीहरू दुईजना श्रीमान श्रीमती भनेर
उहाँलाई मात्रै सेन्ड गरेको
सेन्ड मलाई गर्नुभएको फोटो छ त उहाँकै।
यसरी राख्नु भएको रहेछ कि उहाँले चाहिँ प्राइभेटमा राख्नु भएछ होइन, तर चाहिँ यतिहरूले उहाँलाई सायद अब टर्चर दिने हिसाबले तर पब्लिक गर्नु भएको रहेछ।
होइन, पब्लिक गरेको छैन मैले।
तपाईँले इन्टेन्सनल्ली उहाँलाई चाहिँ केही न केही टर्चर,
होइन होइन, किरणले उहाँको नाम जोडेर सुन्नु
अनि उहाँले के पनि भन्नुभयो, तिमीहरू टाइम पास थियौ, अब जे बोल्ने मेरो बुढीले। मैले ढाँटेको भए मेरो म्यासेज मोबाइल चेक गर्नु हेर्नु,
ल तपाईँले त्यो गर्नुभयो हो, तिमीहरू
सुन्नु सुन्नु के
मेरो बुढी हो,
टाइम
भयो सुन्नु सुन्नु
हामी सुन्नु सर।
पास थियौ, मेरो बुढीले गर्छ भनेर अनु छेत्री अगाडि सार्नु भयो हो।
हो, अनि को
हो के अरे अनु छेत्री अगाडि सारेको होइन, म्यासेज गरेको हो।
ल भन्नुहोस् के हो त?
सुन्नु, म्यासेज गरेको हो।
अनु छेत्री हो, अनु छेत्री हो, म स्वीकार्छु नि त यो कुरा।
सुन्नु के भयो भन्दाखेरि
ल
अनि
किरणले र उहाँले मलाई बारम्बार दुवैजनाले मलाई गाली गर्ने। मैले भने कि अनुजी मैले चिन्दैन, मेरो सम्बन्ध छैन, सङ्गमजीहरूसँग मेरो सम्बन्ध छैन, हामी बिचको कुरा तपाईँ किन बिचमा पर्नुभयो भन्दाखेरि तैँले चाहिँ के अरे मलाई चाहिँ दलित भनेर गाली गरिस् भने, दलितलाई दलित नभने के भगवान् भन्ने।
जस्तो म थोरै के भने जस्तो किरण के अरे किशोरजी, समग्रमा हामीले तपाईँहरूको सबै कुरा सुन्यौँ नि त हिजो पनि।
प्लिज।
सुन्नु न, म थोरै
उहाँले जब किरणलाई आउनुभयो नि मलाई सुन्नु, म
होइन, अब
यहाँ हेर्नु है, एउटा मेसेज आयो,
भनिदिन्छु
म एक मिनट मात्रै बोल्छु,
युको अधिकार सकियो, युको म को नको, मैले बिहे गरेँ सो गर, कसलाई सुनाएको मेरो सुन पैसाले भने मैले, बाँकी युको राजासँग लाइफ बिताउ भनेको छ। को राजा मलाई थाहा छैन, को हुनु को नको छोड्नु अरे होइन, मैले बिहा गरेँ अरे। अनि के किरण
तपाईँले बिहा गरे भनेर उहाँलाई मेसेज गर्नुभयो
हो छ
हो
हो भनेको तपाईँ उहाँबाट मुक्ति चाहनुहुन्थ्यो?
मुक्ति होइन।
अनि के त
जब किरणजी र उहाँ भएर मलाई बारम्बार गाली गरेर सुन्नु,
किरणलाई मैले भेटेकै छैन, किरणलाई मैले भेटेकै छैन, चिनेकै
चिन्दै छैन भन्नु,
उहाँले भेटेकै
छैन।
कहाँ चिनेको छैन भन्नुहुन्छ
छैन भन्नुहुन्छ?
कसरी मैले भेटेँ किरणलाई? किरणलाई फोन गरेर बोलाउँ अहिले, किरणलाई फोन तपाईँहरूले गर्नु ल, नम्बर
तपाईँले बोलाएर बोलाउनु, फोन गर्नु त लु, नभेटेको मान्छे
ल म सुन्नु,
दिन्छु तपाईँहरूको, जे कहाँ जहाँबाट तपाईँले
नभेटेको मान्छेको नम्बर कसरी भयो त? फोन लाउनु न, म बोल्छु।
मलाई नम्बर दिएको थियो किरणले, नेपाल ऊ इन्डियामा थियो।
कसरी किन दियो त?
सुन्नु न, मेरो कुरा सुनिदिनु ल किरण दाई।
यहाँ सुन्नु, त्यो किरण र अनुको
कुरा चाहिँ भएको छ भन्नु।
कुरा भएको र किरण र यिनीहरू दुईजना मिलेर मलाई गाली गरे के?
प्रसङ्ग आयो त्यो बिच
कसरी मिल्ने तपाईँ
किरणले मलाई खाते डाका सुन्नु सुन्नु,
सुन्नु न, अब हामी एकदम टु the पोइन्टमा जाउँ किशोरजी होइन।
पढ्नु?
हामी लामो समय बस्यौँ, 3 घन्टा लगभग हुन लागिसक्यो होइन। तपाईँको समग्रमा कुरा बुझ्यौँ। समग्रमा कुरा बुझ्दाखेरि हिजो तपाईँहरू जसरी भेटिनुभयो, रहनुभयो, बस्नुभयो, खानुभयो, मिल्दासम्म होइन, सम्बन्ध माया प्रेम अथाह थियो तपाईँहरूको। हेर्दाखेरि दुवैजना एकअर्काप्रति समर्पित भएर तपाईँहरूलाई रहनुभयो। तर अहिले आएर पछिल्लो समय बिचमा आएर होइन, यो हुन्छ नि लामो समय रहँदै गर्दा श्रीमान श्रीमती बिचमा त यो दरार आउँछ भने तपाईँहरू त लिभिङ टुगेदर जस्तो भएर बस्नु भएको थियो होइन। अभियसली यो दरार आउनु स्वाभाविक हो होइन। अब हामीले एज अ पब्लिक भएर हेर्दै गर्दाखेरि तपाईँहरूमा प्रेम पनि छ होइन, एकअर्काप्रति तपाईँहरूको समर्पित पनि हुनुहुन्छ होइन, एकअर्कामा सहयोग पनि गर्नुभएको हो होइन, आर्थिक हिसाबले उहाँले गर्नुभयो होला होइन, तपाईँले मोरल चाहिँ सपोर्ट पनि उहाँलाई गर्नुभएको थियो एउटा चेलीलाई होइन, समाजबाट चाहिँ विवाह नगरी कोहीसँग परपुरुषसँग यसरी बस्नु हाम्रो समाजले मान्दैन नि त, हामी दिँदैनौँ। अहिले पनि हामी तपाईँ हामीले यो यसरी हामी कुरा गर्दै गर्दा यो सम्बन्धलाई लिभिङ टुगेदर रहेछ भनेर यतिकै छोड्दैन क्या। यो कुरा सुन्ने बित्तिकै तपाईँहरू श्रीमान श्रीमतीको दर्जामा हुनुहुन्छ।
तपाईँलाई सुन्नु, मैले अहिले भन्न,
र फेरि सुन्नु न, मैले टुङ्ग्याएँ किशोरजी, म टुङ्ग्याएँ, म निस्किनु पनि छ होइन।
तपाईँ सुन्नु न उहाँ, ल भन्नुहोस्।
र हाम्रो अब सवाल के हो भने तपाईँहरू के गर्ने होइन, यति भइसकेपछि उहाँको अब चाहिँ उहाँको चाहना के हो, तपाईँको
सुन्नु सुन्नु सुन्नु
हो
चाहना के हो होइन,
सुन्नु
त्यतिमा कुरा गरौँ अब।
तपाईँहरूको कारणको चाहिँ सुन्नु
सुन्नु, मेरो चाहना सुन्नु
ल भन्नुहोस्।
सुन्नु सुन्नु किशोरजी, तपाईँहरूको सम्बन्धमा दरार आउनुको कारण पनि हामीले बुझ्यौँ होइन हरिजी, हामीलाई पनि थाहा छ एउटा।
हो हजुर,
सबै रेकर्ड छ मसँग।
अनि के तपाईँ उहाँबाट अगाएर अब म यो सम्बन्धलाई अगाडि बढाउन सक्दिनँ भनेर कसैलाई प्रयोग गर्नुभयो, म टुङ्ग्याउँछु, गर्नुभयो कि होइन, त्यो त तपाईँलाई थाहा छ कि उसलाई थाहा छ होइन, जसले गर्यो उसलाई थाहा, हामीलाई थाहा छैन नि त।
सुन्नु,
थाहा छैन।
तपाईँहरूले जे बताउनु भयो हामीले त्यही बुझ्ने हो होइन।
हो,
तपाईँ उहाँसँग अगाएर अब म यो रिलेसनलाई अगाडि बढाउन सक्दिनँ भनेर होइन, कोही केटी प्रयोग गरेर तपाईँले यो उम्किन खोज्नु भएको हो भने पनि भन्नुहोस्, म अब उसँग बस्न सक्दिनँ, तर तपाईँले त्यो भन्नु भएको छैन।
किन मलाई त उहाँ जातका कुरा गरिदिनु भयो, म यो भन्ने थाहा थियो उहाँलाई सुरुमै।
म अहिले पनि ऊ मेरो बुढी नै हो भनेर भन्नुभएको छ उहाँले होइन, मेरो श्रीमती नै भन्नुभएको छ।
तपाईँलाई मैले भनेको सुन्नु सुन्नु, तपाईँलाई म भने तपाईँले मेरो भर्सन बुझ्नु भएन, मेरो भर्सन भन्न पाउनु सुन्नु
ल अब ल भर्सन भन्नुहोस्। ल ल
भनेपछि अब हामी चाहिँ के भन्छौँ भने यति तपाईँसँग यति बहस गराइसके हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँहरू हिजो मिल्नुभयो होइन, हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँलाई यसरी बहस गराउनुको कारण होइन चाहिँ यति यस्ता कुराहरू बाहिर ल्याएर समाजलाई दुर्गन्धित बनाउने हाम्रो पनि चाह होइन, हामी पनि चाहँदैनौँ कि
न, मेरो भर्सन भन्न दिनु न पहिला।
हाम्रो मिडियाको
अनि अर्को
यो कुरा सोच होइन।
सोच त्यो होइन।
हाम्रो चाहिँ सोच के हो भने सकेसम्म दुईजनाको कुरा बाहिर नआओस् किनभने तपाईँको प्राइभेट कुरा हो नि त यो त। प्राइभेट कुरा पब्लिकमा आएर श्रीमान श्रीमती बिचको कुरा पब्लिकमा ल्याएर दुनियाँ हँसाउनु हाम्रो उद्देश्य होइन। तपाईँहरू सकेसम्म यो नगरेको भए हुन्थ्यो भन्ने हाम्रो उद्देश्य हो।
अनि अहिले म एउटा
तर उहाँ रुँदै एउटा मिडियामा आइसकेपछि यसको चाहिँ सत्य तथ्य र गहिराइमा गएर हामीले यसको समाधान खोज्नुपर्छ भनेर मैले तपाईँलाई सम्पर्क गरेँ होइन। किशोरजी, तपाईँमाथि यो किसिमको ब्लेम आएको छ, तपाईँले यसलाई चिर्नुपर्छ भनेर मैले तपाईँले पटक पटक फिल्मी कुरामा जाउँ भन्दा पनि मैले के भने भने जुन चाहिँ मिडियाले तपाईँको कुरा बाहिर ल्याएको छ त्यही मिडियामा गएर चिर्नुपर्छ भनेर पनि मैले तपाईँलाई आज यो वातावरण मैले मिलाइदिएँ होइन। आज चाहिँ मैले मिडियाकर्मी भएको हिसाबले, आज चाहिँ मैले अधिकारकर्मी भएको हिसाबले र ऊ रुँदै आएर मलाई न्याय चाहियो भनेको हिसाबले र सँगसँगै तपाईँको कुरा हेर्दा पनि तपाईँ पनि होइन, तपाईँको एउटा चाहिँ कलाकार जस्तो मान्छे, प्रतिष्ठित मान्छे चाहिँ रुँदै होइन गहभरि आँसु लिएर आएर पक्कै मान्छेमा पनि पीडा छ भनेपछि अब हामीले बेस्ट समाधान के खोज्ने भन्ने हो क्या तपाईँ हो बुझ्ने समाधान के अब भोलि तपाईँहरू दुईजनाको सम्बन्ध हामीले स्थापित गरिदिएको पनि होइन होइन, तर अब हामीले तपाईँको सम्बन्ध स्थापित गरिदिँदा तपाईँहरूलाई न्याय हुन्छ कि होइन, तपाईँलाई छुटाइदिँदा न्याय हुन्छ, त्यो हामीले सोच्ने कुरा हो।
म तपाईँलाई प्रश्न गर्दैछु अब। सुन्नु सुन्नु, म तपाईँलाई सोध्दैछु ल, क्लियर तपाईँले भन्नु। सुन्नु सुन्नु, सुन्नु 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 न, मैले तपाईँलाई भनेको म दुई तिनवटा सुन्नु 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 मैले भनेको तपाईँलाई, मैले भनेको तपाईँको निर्णय म भनिदिन्छु। सबभन्दा पहिला मैले जीवनमा दलित त दलित मसँग चल्दैन, म्यासेज देखाइदिनु।
यहाँ मेसेज छ,
अब सुन्नु
तपाईँ चुप लाग्नु, उहाँलाई बोल्न दिनु।
त्यो होइन, मैले हेरेँ त्यो तपाईँकोबाट आएको रहेछ, तपाईँले गर्नुभयो भएन थाहा छैन, तर दलितहरूले उ देखाए भन्ने हिसाबले भन्नुभएको रहेछ होइन, त्यो भन्नुभएछ, त्यही आधारमा उहाँले पनि मलाई दलित भन्यो भन्नुभएको हो।
सुन्नु सुन्नु सुन्नु, दलितहरूले चरित्र देखायो भन्न त पाइनँ मलाई सुन्नु
त्यो
होइन, मैले दलित त भनेको छैन नि त। मलाई किरण र उहाँले मलाई गाली गरिसकेपछि दलितहरूको जस्तो त्यो आफ्नो देखाउनु भयो, व्यवहार देखाउनु भयो।
उहाँले दलित त ल हेर्नु, पढेर हेर्नु।
होइन, यो पनि भएन। आयो सम्बन्धमा रहँदै बसेका त उतार चढाव आउँछन् होइन, समस्या
सुन्नु, मैले सुन्नु सुन्नु, अब अर्को कुरा
अब के भन्ने क्वेसन हो क्या, अब के
आउँछन्। अब के what next भन्ने हुन्छ, अब के गर्ने त?
सुन्नु सुन्नु सुन्नु, अब अर्को कुरा मैले भनेको सुन्नु
यत्रो बसपछि हामी निष्कर्ष नगइकन टुङ्गिने त
हो, निष्कर्षमा निकालौँ नि त
सुन्नु सुन्नु,
होइन,
अब।
अनि
निष्कर्ष सुन्नु
निष्कर्ष के त अब?
यसमा म चाहिँ एउटा कुरा के भन्छु भने
सुन्नु, निष्कर्ष मैले भनेको कुट्ने, तिछोर्ने, सुन्नु है, कुट्ने,
ती छोरेको हो, सत्य छ यो कुरा हो।
होइन, यो पनि सम्बन्धमा रहँदै गर्दै
यो सिद्धियो क्या,
सुन्नु सुन्नु,
गर्दा हुन्छ, यो पनि भयो,
कुट्नु पनि भयो।
हेत्तेरी कि मैले भनेको सुन्नु न,
ल
यो पनि ठुलो भएन,
मैले तपाईँलाई भनेको म
दुइटै तपाईँहरूको कुरा ठ्याक्कै सबैको आइसकेपछि
सबै आइसक्यो।
सुन्नु,
अब तपाईँ के गर्ने,
अब what next हो कि?
त्यही त म भन्दैछु त,
उहाँ के गर्ने ठ्याक्क।
ल
अनि म एउटा कुरा भन्छु, पहिला पनि गर्भपतन दुईचोटि गराएको
म भन्दैछु भनेको
ल, यो कुरा
तपाईँले
ए दुइटा सुन्नु सुन्नु,
उहाँले उठाउनु भयो, यो कुरा प्रष्ट गरिदिनुहोस् तपाईँले।
दुईचोटि गर्नुभएको भन्नु,
हेत्तेरी म भन्दैछु त, म भन्दैछु कुट्ने दुईचोटि गर्भपतन भन्नुभएछ।
ल भन्नुहोस्।
हिजो उहाँले के भन्नुभएको थियो, म हेटौँडामा थिएँ उहाँले गराउनु भयो।
जस्तो यो कुरा मैले क्लियर गरेँ।
त्यो म भन्छु,
हिजो मलाई अफ क्यामेरा कुरा गर्दै गर्दा किशोरजीसँग मैले सोधेको थिएँ, किशोरजी सत्य बोल्नुपर्छ, तपाईँले झुट बोल्नुहुन्न भन्ने मलाई थाहा छ, किनभने मैले तपाईँसँग रहँदै गर्दा मान्छेको होइन बुझिन्छ नि त, त्यो बुझेपछि मैले के भने
सुन्नु है, सुन्नु है, म भनेको सुरुमा एउटा हो, एउटा हो, के भयो भन्नुहुन्छ
अहिले पनि उहाँले मेरो पेटमा चाहिँ नि छ
शङ्का छ हो।
होइन?
भन्नुभएको छ, हो कि
हेत्तेरी मैले भन्न,
एउटा चाहिँ उहाँ लक्ष्मीजी आफैले चाहिँ मैले के गरौँ भन्दा औषधि खानु भनेर खानु भएको रहेछ।
दुईजनाको कुरामा उहाँले सोध्नु भएको
अर्को चाहिँ किशोरजी आफैले खोकिहाल्नु रहेछ,
अनि त्यो अब हिजोको दिनमा रहँदै भन्दै
हेटौँडाबाट।
मैले खानु भने सुन्नु, एउटा चाहिँ म हेटौँडा सुटिङ थिएँ, तर मैले खानु भनेर भनेको छैन।
गर्दाका कुराहरू भयो क्या।
फेरि फोन देखाउनु
अब हेर्नु
उहाँले भन्नुभएको कुरा त
त,
त्यो मैले कहाँबाट
उहाँले चाहिँ
होइन सुन्नु न,
मेसेज गरेँ, फोनमा भनेको,
फोनको पनि रेकर्ड आउँछ नि त।
सुन्नु न, त्यो सिद्धियो क्या, अब हिजोको घटना सिद्धियो क्या।
मैले कहाँबाट रेकर्ड गर्थेँ?
अब के, अब भोलिको लागि जाउँ न भने।
अहिले पनि शङ्का छ के गर्ने, अब म के गर्ने हेर्नु, म यत्रो न्याङ नङ्गी होइन, मेरो
सुन्नु, मैले भोलिको लागि भन्दैछु भनेको, मैले भनेको सुन्नु
ल पख्नु न, उहाँको कुरा
समाज
सुन्नु सुन्नु सुन्नु
सुन्नु न।
नराम्रो भयो।
सुन्नु,
उहाँले तपाईँलाई अप्ठ्यारो पारे भन्ने भएपछि उहाँको कुरा सुन्नु, अनि त्यसपछि आउनु।
अब मैले भनेको
हुन्छ
ल
म कुट्ने, बच्चा गिराउने, दलित भन्ने, बारम्बार चितोर्ने मान्छेसँग
छ
ल पख्नु त।
तपाईँ जीवन बिताउन सक्नुहुन्छ भनेको तपाईँलाई मेरो प्रश्न।
ल तपाईँ अब स्वीकार्न तयार हुनुहुन्छ?
मैले भनेको सुन्नु, हेर्दै मैले भनेको म बारम्बार कुट्ने, सुन्नु सुन्नु
स्वीकार्न त उहाँहरू श्रीमान श्रीमती यिनकै अप्ठ्यारो
ल अब
सुन्नु सुन्नु, पहिला मैले भनेको कुट्ने, पिट्ने, चिथोर्ने, बच्चा फाल्ने मान्छेसँग जीवन बिताउनुहुन्छ?
अब।
सुन्नु, म भन्दैछु, सुन्नु सुन्नु,
तपाईँले 2 वर्षसम्म अहिले नजन्माउ भन्नुभयो हो,
हो,
हो अवस्था राम्रो छैन, अहिले हाम्रो अवस्था छैन।
त्यो हो।
मैले के भने भन्दाखेरि
त्यसो भएपछि तपाईँले आफूले आफूलाई हीनताबोध, म बच्चा गिराउने भनेर हीनताबोध गर्नै परेन, सहमतिले गिराएको हो नि त त्यो त।
होइन, सहमति छ। मैले के भनेको थिएँ भन्दाखेरि सुरुको है एउटा, अहिले उहाँ पेटमा छ भन्नुहुन्छ मलाई थाहा भएन, दोस्रो फाले भन्नुहुन्छ मलाई थाहा भएन।
मैले सोधेको,
मैले के भने अहिले परिस्थिति राम्रो छैन, ऋण छ, कमाइ छैन, अब यो बेलामा चाहिँ बच्चा जन्माउनु भनेको गाह्रो हुन्छ।
त्यो हिजोको दिनको तपाईँले भनिसक्नुभयो कि अब त्यही त
अब मैले भनेको सुन्नु, मैले उहाँलाई एकचोटि भन्दा कुटेको छैन, भन्नु भएन।
त्यो तपाईँले पटक पटक प्रष्टीकरण दिइसक्नुभयो त।
सुन्नु सुन्नु सुन्नु, तपाईँ सुन्नु तपाईँलाई म
मैले उहाँले नकुटेको एउटा म हजुरलाई एउटा कुरा भन्छु,
सुन्नु न
क्लियर गर्छु।
कुनै पनि ठ्याक्कै
तपाईँको कुरा, उहाँले चारवटा कुरा क्वेसन गर्नुभयो, कुट्ने, त्यस पछाडि चिथोर्ने म व्यक्तिले म जीवन बिताउन मसँग सक्नुहुन्छ कि सक्नुहुन्न?
सुन्नु सुन्नु सुन्नु, म फेरि क्लियर गर्छु। सुन्नु सुन्नु सुन्नु, मैले भनेको सुन्नु, आजसम्म मैले कुटेको थिएन, कुट्यो भन्नुभयो, मैले चिथोरे थिएन, चिथोरे भन्नुभयो।
तपाईँको क्वेसन यति होइन त।
अब मैले के के गरेँ उहाँले भन्नुभयो नि, हिजोसम्म मैले नगरेको कुरा भन्नुभयो नि, अब म त्यो गर्छु।
अब यहाँ सुन्नु सुन्नु न, सुन्नु क्या मेरो कुराहरू।
सुन्नु, अब म त्यो गर्छु। सुन्नु सुन्नु, अब म त्यो गर्छु।
ल
अब म जस्तो कुट्ने
तपाईँ यहाँ सुन्नुहोस्, कसैलाई कुट्न नि पाइँदैन, चिथोर्नै पाइँदैन, त्यो म अब गर्छु भनेर तपाईँ कसरी बोल्नुहुन्छ?
होइन, नगरेको कुरा दोषलाई आज गर्नु परेन भनेको कसरी सिद्धिन्छ?
त्यो सिद्धिसक्यो त। अब तपाईँ यहाँ सुन्नुहोस्, पछाडि भगवान हुनुहुन्छ, यहाँ सुन्नुहोस्।
तपाईँलाई मैले भनेको हेर्नु सुन्नु, तपाईँलाई मैले भनेको म कुट्ने, चितोर्ने, मार्ने मान्छे, भोलि यो मान्छे तलमाथि भएर मऱ्यो भने मैले कुटेको हुन्छ होइन?
तपाईँले एकचोटि कुट्नु,
तपाईँ जिम्मा लिनुहुन्छ?
त्यो मैले तपाईँहरूको जिम्मा मैले कसरी लिने?
हो, अनि किन बारम्बार मैले भन्छु मसँग कुट्ने, चितोर्ने, मार्ने दुनियाँ गर्ने मान्छे तपाईँ लाइफ बिताउने, अनि तपाईँ
बिताउने
ल
मर्नु भने के हुन्छ?
त्यो त मार्नु भयो त
यहाँ सुन्नुहोस्, तपाईँ उहाँलाई स्वीकार्न
हो, मैले भनेको सुन्नु सुन्नु
कानुनले हेर्छ।
तयार हुनुहुन्छ कि हुनुहुन्न त्यसमा मात्र जानुहोस् क्या अब।
सुन्नु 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 सुन्नु
रेडी हो।
ल उहाँ उहाँ उहाँ
सुन्नु सुन्नु
उहाँ रेडी,
उहाँ तपाईँसँग
उहाँले
उहाँ रेडी
बस्न रेडी भएपछि तपाईँले
सुन्नु सुन्नु
उहाँले पाल्नु पर्छ। एउटा कुरा म भन्छु
स्वीकार्न रेडी हो कि होइन?
सुन्नु सुन्नु, म भन्दैछु
होइन,
ल ल भन्नुहोस्।
अर्को कुरा, मेरो कमाइ छैन, मेरो चाहिँ के अरे
किन हिजो मैले
हिजोको यहाँ सुन्नुहोस् न, अब तपाईँ मेरो कुरा सुन्नुहोस्।
सुन्नुभयो न,
हिजो तपाईँ केही पनि नहुँदाखेरि उहाँसँग लाग्दाखेरि चाहिँ तपाईँलाई यो
सुन्नु सुन्नु सुन्नु,
मैले पालेँ,
बोध भएन, आज अब तपाईँलाई चाहिँ नि अनि मेरो कमाइ छैन, मेरो यो छैन, त्यो छैन भन्ने बोध भयो।
हो अब सुन्नु सुन्नु, अब सुन्नु न, मैले भनेको आम पब्लिकमा आएर मलाई बदनाम गरिसकेपछि यसले मलाई माया गर्दैन, क्लियरली कुरो। मैले पटक पटक ए बाबु बदनाम हुन्छ, यस्तो हुन्छ, नबोल, अनि लास्टमा चाहिँ अति भइसकेपछि म मिडियामा जान्छु, तँलाई थर्काउँछु, जेल हाल्छु, केस गरिसकेपछि फेरि पुलिसमा रिपोर्ट एगेन गरिसकेपछि जहाँ अब सुन्नु 2-3 वर्षमा चाहिँ जुन दुःख सुख चाहिँ
जाने आदेश उहाँले दिनुभएको है यहाँ आउने। सुन्नु है, उहाँले कति झुट बोल्नुहुन्छ है, जब सत्य आयो नि होइन।
टुङ्ग्याउन यसलाई।
बुढाबुढी सुन्नु सुन्नु बुढाबुढी भनेर जुन चाहिँ 2-3 वर्षमा यति भन्नुभयो भने अब उहाँले अब मैले सुनको टिकट दिए पनि चाहिँ मलाई चाहिएन।
अब सुन्नु न, मेरो कुरा सुन्नु क्या तपाईँ। अब तपाईँले धेरै कुरा सुने, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु क्या तपाईँ। यहाँ सुन्नु सुन्नु, मेरो कुरा सुन्नु। अब तपाईँ
मैले भनेको तपाईँलाई मैले भन्दैछु, म कुट्ने मार्ने चितोर्ने मान्छेसँग किन आवश्यक?
अनि एउटा कुरा हो, उहाँले त्यो कुरा गर्नुभयो ठिक छ है। अब सुरुमा पनि एउटा बच्चा उहाँकै कारणले त्यो भयो, फेरि अर्कोचोटि हेटौँडामा हुनुहुन्थ्यो उहाँ जानुभन्दा अगाडि चाहिँ अब यस्तै अहिले जस्तै भएको थियो, तर त्यति बेला जचाउँदा थियो होइन। हुँदाखेरि मैले फोन गरेर सोधेँ यस्तो यस्तो छ के गरौँ भने, तपाईँले मलाई मिन्स भयो भएन भनेर फोन
हे सरी,
अब यहाँ सुन्नु न, ल सुन्नु, अब यहाँ सुन्नु सुन्नु, यो छोडिदिनु तपाईँहरूको यो कुरा है।
गरेको छ, रेकर्ड आउँछ भोलि। हिजो मलाई कति थर्काएको छ तपाईँले।
तपाईँ उहाँसँग जान रेडी होइन त?
रेडी उहाँले पाल्नुपर्छ मलाई।
अब तपाईँ उहाँलाई स्वीकार्न किन रेडी नहुने?
अब उहाँलाई मैले पाल्न पर्छ, मसँग कमाइ छैन।
उहाँले हेर्नु हिजोका दिनमा उहाँको कमाइ नहुँदा मैले 3 वर्ष पालेँ, अब मलाई उहाँले पाल्नुपर्छ र यो पेटमा यदि बच्चा आयो भने उहाँले
ल यहाँ सुन्नु, हिजोको दिनमा उहाँको कमाइ नहुँदाखेरि तपाईँ निरन्तर स्वीकार्न तयार हुने। ल तपाईँ मेरो कुरा सुन्नु न,
अहिले चाहिँ मेरो
स्वीकार्नुपर्छ।
सुन्नु, अधिकारकर्मी साक्षी हुनुहुन्छ, भगवान पछाडि साक्षी हुनुहुन्छ, मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ चुप लाग्नु,
कमाइ कहाँ छ त? अहिले चाहिँ मेरो कमाइ कहाँ छ त भनेको?
अब नहुँदा नि मैले हेरेको।
तपाईँ मेरो कुरा सुन्नु, चुप्प लाग्नु क्या, तपाईँ चुप लाग्नु, एकछिन चुप लाग्नु। हिजोको दिनमा उहाँ तपाईँसँग केही थिएन, उहाँसँग तपाईँ निरन्तर लागिराख्दा हुने। आजको दिनमा उहाँ यतिको बदनाम भएर पनि अब पनि तपाईँलाई त्यत्रो गर्नुभएको छ उहाँले, उहाँलाई अझै पनि माया छ र म उहाँसँगै अब म जीवन बिताउँछु भन्दै हुनुहुन्छ।
त्यो तयार आउनुको कारण पनि भनिसक्नुभयो, अनु रहेछ भन्नुभयो।
17 वर्ष कान्छी, सुन्नु, 17 वर्ष कान्छी हुनुहुन्छ, अझै जीवन बिताउन तयार छु, किनकि उहाँको ऋण छ, यो छ, उहाँको आफ्नो जिन्दगीको ऊ छैन भन्दा नि उहाँ तयार हुनुहुन्छ भन्दा तपाईँ उहाँलाई स्वीकार्न किन तयार नहुने?
मैले त हिजो उहाँलाई के भने, मसँग धन सम्पत्ति छैन, म पशुपतिमा गएर जोगी बन्न सक्छु।
किन हिजो मलाई धन सम्पत्ति दिनुभएको थियो?
सुन्नु सुन्नु, जोगी बने पशुपतिमा म माग्ने हुन सक्छु, त्यहाँ मसँगै बसेर मागेर खान सक्नुहुन्छ भने आउनुहोस्, मैले भनेको हो कि हिजो पनि
ल होइन, तपाईँ चुप लाग्नुहोस् है अब एकछिन, ल भन्नुहोस्।
सक्छु ल, म पशुपति नै जानु,
ल ल आजको दिनमा उहाँ जान तयार हुनुहुन्छ, अब तपाईँ रेडी हो कि होइन?
मैले कहाँ भनेको
पशुपति नै गएर बस्नु
ओके, मैले हिजो के भनेको छु, तपाईँ हिँड्नुहुन्छ भने हिँड्नुहोस्, रेडी भनेको छु मैले।
ल भगवान पछाडि हुनुहुन्छ, भगवान पछाडि हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् पछाडि है, यो फेरि
ल, कुरा मिल्यो, कुरा मिल्यो त,
तर सुन्नु,
कुरा मिल्यो।
मिडियामा बोलेको कुरा हो, दायाँ बायाँ नगर्नुहोस्, अधिकारकर्मी साक्षी हुनुहुन्छ।
तर सुन्नु सुन्नु सुन्नु, तर मैले नकुटेको कुरा कुट्यो भन्नुभयो, दलित नभनेको भन्नुभयो होइन, चित्त ए बाबा दलित व्यवहार देखाउनु भयो त, व्यवहार देखाउनु भयो भन्ने छु नि त मैले।
भन्नुभएको छ, म्यासेजै छ यहाँ होइन, म्यासेज मैले म्यासेज देखाएको हो क्या, म्यासेज देखाएको छ।
होइन त्यो होइन, अब आउँछ यिनलाई सानो एउटा
अब सुन्नु न, यो तपाईँहरू के भने हिजोको दिनमा बुढा र बुढी भएर बसेको कुरा कहिले चाहिँ नि सिरानीमा चाहिँ नि लात्ती लाग्छ, कहिले के हुन्छ होइन?
हो त,
तपाईँहरू एक आपसमा के के गर्नुभयो?
तपाईँले मलाई सोध्नु भने यो कुरो, मैले पुलिस चौकीमा गएर 2 वर्षभित्रमा हामी बिहे गर्छौँ भने कागज आएको मान्छे होइन म, उहाँले बुझ्नु पर्दैन।
ल
ठिकै छ। अब यो
उहाँले मैले भनेको
अब त्यो होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
एउटा नम्र
सुन्नु, मैले भनेको
उहाँ पनि केटी मान्छे हो है, यहाँ सुन्नु, मेरो
नम्र
तपाईँलाई
अब मेरो
कुरा पनि
म भन्छु के भनेको,
बदनाम भयो
सुन्नु न। उहाँलाई चाहिँ अनु छेत्री भन्ने व्यक्तिले 3 दिनसम्म त्यसरी टर्चर दिँदा
ए बाबा
गरेको हो।
एउटा केटी मान्छेले उहाँ अधिकार कर्मीसँग आउँदा के बिग्रियो त?
सुन्नु सुन्नु सुन्नु, मैले भनेको मेरो भनाइ मैले बारम्बार सम्झाएर मैले के भनेको थिएँ, केही नबोल्नु होला, कसले के भन्नु छोडिदिनु, म घरमा छु, तपाईँ आफ्नो काम गर्नु, तपाईँ आफू सिक्दै हुनुहुन्छ सिक्नु, केही गर्न पर्छ, मेसेजमा सम्झाएको थिएँ।
हो त, केही बिग्रिएको छैन
मलाई यस्तो जब उहाँले सुन्नु मेरो
होइन, सम्झाउनु पनि भयो होला,
तपाईँ
मलाई कुरा एकछिन मलाई बोल्न दिनु
सम्झाउनु भयो।
हेत्तेरिकी मैले
ल,
ल अब
भनेको सुन्नु न,
सुन्नु है, मलाई एकछिन बोल्न दिनु।
सुन्नु, ल तपाईँ बोल्नुहोस्, ल बोल्नुहोस्।
उहाँले सिप सिक्नु चाहिँ कसरी भन्नुभयो भने हिजोका दिनमा कमाइ नहुँदा पनि तपाईँलाई मैले पालेको हो, बाँकी त्यो
अब सुन्नु न, ल मैले बुझेँ कि अब तपाईँ उहाँलाई आरोप केही पनि नलाउनुहोस् क्या, छोडिदिनुहोस्।
सुन्नु, अब अन्तिम
अब तपाईँलाई के भने तपाईँलाई उहाँको अझै पनि माया छ नि, छ कि छैन?
अब नलाउनु अब
माया मैले गरेको माथि भगवान साँची राख्छु, क्यामेरा अगाडि छन्, मैले माया नि गरेको थिएँ जीवनमा, मैले भला उहाँलाई मैले यस्तो नराम्रो गर्छु भनेर मैले सोचेको थिइनँ।
मनमा हात राखेर भन्नुहोस्, भगवान पछाडि हो।
उहाँले आदेश दिनुभयो, मैले गरेको हो होइन, उहाँ पनि अगाडि साथ दिनुहुन्छ।
अब यसमा तपाईँलाई पश्चाताप बोध भइसक्यो। अब म तपाईँ उहाँलाई जस्तो सुकै भए पनि अगाडि बढाउन तयार हुनुहुन्छ।
होइन, रियल
किन मेरो हो यहाँनिर बच्चाको शङ्का छ होइन, भोलि यहाँ बच्चा
बदनामै हुँदैन। ऊ
ल
आयो भने होइन,
आफै आएको, उसको श्रीमती हो, केही फरक परेन, यसले त के भयो र अर्कोसँग गरेको
ल यहाँ सुन्नु न, यो त के बिग्रियो त भन्नु त किशोरजी, यसमा त के बिग्रियो त?
सबैभन्दा राम्रो भयो कि
यो त
राम्रो हो नि,
तपाईँ रेडी, उहाँ पनि रेडी भएपछि
तपाईँको
मैले तपाईँलाई भनेको
यो त झन् राम्रो
अब यहाँ सुन्नु न,
झन् राम्रो,
पोजिटिभ मेसेज भयो त जनतामा त।
मेरो
बरु हामीले
तपाईँको त भोलिको
कुरा सुन्नु न,
सुन्नु, मैले भनेको न्युज आउनुभन्दा पहिला पनि राम्रै थियो त।
दिनमा अझै राम्रो भयो त, झनै राम्रो भयो।
अनि तपाईँले मलाई किन मान्छे लगाइदिनु भयो?
झन् राम्रो।
हो मैले कहाँ, हो मैले भनेको यही,
एउटा कुरा म एउटा कुरा बोल्छु ल, मलाई बोल्न दिनु ल।
ल प्लिज, ल अब उहाँलाई बोल्न दिनु न त।
होइन, सबैजनालाई थाहा थिएन होला उहाँको सम्बन्ध, थाहा भयो, त्यति नै हो, के
सुन्नु है, तपाईँहरू सबैजना क्यामेरा अगाडि
हजुर
भएर होइन।
हुनुहुन्छ, यो सारा संसार मिडियाकर्मीहरूले हेर्नुहुन्छ होइन, मेरो चाहना के थियो, हिजो उहाँले मलाई बिहा नगरे पनि होइन, हामी सँगै बसेको हो,
पानी ल्याइदिनु उहाँलाई,
दुई चारजना मान्छेलाई थाहा थियो, अहिले सबैलाई थाहा भयो।
एउटा श्रीमान सुन्नु, एउटा श्रीमान श्रीमती भएर
ठुलो एउटा एकदम इस्यु, यो एकदम बिग इस्यु होइन।
सुन्नु सुन्नु
हामी बसेका हो होइन।
कहनु न, उहाँको कुरा टुङ्गाइदिनु।
अनि के भन्छ, ठिक छ, मैले सुन्नु, मलाई बोल्न दिनु न, ठिक छ, मैले जे जति उहाँका लागि मैले धेरै लाखौँ सकेँ हो, उहाँले नै भन्नुहुन्थ्यो जग्गा किन्ने पैसा
अब आइन्दा सुन सुन,
सुन्नु न, सक्नुभयो कि आफ्नो बुढोको लागि सक्नुभयो, के बिग्रियो त?
सक्यौ तिमीले तर मैले त्यति सकेँ पनि, सुन्नु न, सकेँ, सक्नको लागि सकेँ, तर मलाई उहाँले टर्चर दिनुभयो, त्यही अनु छेत्रीबाट यो कुरा भएको र पनि मैले छोडिदिएँ। मैले माया गरेको मान्छे आखिर म उहाँलाई देख्दा म कति खुसी भएको थिएँ सुरुमा होइन, मैले माया गरेको, माया नगरेको यत्रो मान्छेलाई मैले किन उ गर्ने होइन, मैले यसरी बदनाम गरौँला भन्ने थिएन, तर अनु छेत्रीले मलाई पटक पटक उहाँले
अब तपाईँहरू दुवैजना संयुक्त रूपमा अनु छेत्रीले उहाँलाई थाहा रहन्छ, उहाँले चिन्नु भएको छैन।
थाहा छैन अरे
अब संयुक्त रूपमा त्यो अनु छेत्री भनेको को, त्यसकोमा तपाईँ केस गर्न जानुस्,
त्यो त म अहिले फोन गरिहाल्छु।
अनि हजुर, अनि सुन्नु है, अनि त्यसरी भएपछि जस्तो मैले चाहिँ अब मैले माया गरेको मान्छे थियो,
मिडियाले तपाईँलाई हामी ब्याकअपमा हेर्छौँ। ल तपाईँहरूको आज केस टुङ्ग्यो क्या, टुङ्ग्यो।
अब सक्यो।
होस् मैले पैसा खुवाएँ कि जे खुवाएँ म छोडिदिन्छु, बरु म बौलाएर हिँडौँला, म पशुपतिमा गएर 2 घन्टा रुन तयार छु, मैले माया गरेको थिएँ।
ल होइन, तपाईँले स्वीकारिसक्नुभयो त अघिदेखि, ल छोडिदिनुहोस् क्या।
अब सुन न, उहाँको कमाइ छैन, तपाईँले हिजो जसरी पाल्नु भएको थियो त्यसै गरी पाल्नुहोस्
मैले पाल्ने त्यही हो,
होइन,
है। अहिले चाहिँ हामीले
धेरै पाल्ने
उचाल्ने ठुलो कुरा
देखेको
त्यो ठुलो कुरा होइन, उसले नै गर्नु पर्यो एउटा कुरा, उसले
होइन, उहाँले नै गर्नुहुन्छ, उहाँले
सुन्नु, म भन्दैछु,
पनि हेर्नुपर्छ,
हो,
सुन्नु सुन्नु, अब मैले भनेको सुन्नु, म अर्को कुरो
उसले पनि कमाएर दिनुपर्छ,
त्यो त श्रीमान श्रीमती भइसकेपछि मिलाएर गर्ने हो नि।
भन्दैछु, सुन्नु सुन्नु, मेरो टार्गेट पनि उसँग बिहे नै गर्ने हो।
होइन, एकदम त्यो
सुन्नु सुन्नु, उसँग बिहे गरेपछि फेरि डिभोर्स गर्ने हो। सुन्नु, कारण के भन्दाखेरि वेबसाइटमा उहाँको को कोसँग वार्ता छ, फोनको म्यासेजको,
पाउनुहुन्छ तपाईँले,
त्यो हुन्छ।
त्यो हेरिसकेपछि त्यो हेर्नको लागि भयो भने मैले त बिहे त गर्न पर्यो,
ल ठिक छ, त्यो
गर्नु पर्यो, पऱ्यो पऱ्यो,
बिहे गरेपछि डिभोर्स गर्न पर्यो, then proof हेर्न पर्यो।
त्यो डिभोर्स भने चाहिँ तपाईँको त्यो
उहाँको सुन्नु सुन्नु,
तपाईँका पनि हेर्नुपर्छ, उहाँको पनि हेर्नुपर्छ।
प्रमाणित भए गर्नुभयो होला नि, नत्र त डिभोर्स गर्छु भनेर मेन्टालिटीले त बिहे नै गर्नु भएन कसैले।
सुन्नु न सर, उहाँको पनि हेर्नुपर्छ।
मैले हिजै उहाँलाई भनेको म गर्छु। म किन गर्छु भन्दाखेरि यो केसमा जस्तो उहाँ त देखावटी मात्रै हो, एउटा सञ्जाल ग्याङ छ जसले मलाई खाते, म तँलाई सकाउँछु, के अरे नेपालमा तँलाई फिल्म खेल्न दिन्न, त भयङ्कर तेरो खुट्टा भाँच्छु, काट्छु, मार्छु
ठिक छ।
त्यो तपाईँहरूको कुरा हो,
भन्नेहरू चित्त सुन्नु न, मसँग छ नि त। तर ती सुन्नु, ती मान्छे जो जो मान्छेले बोले उहाँसँग सम्बन्धित छन् तिनीहरू, उहाँको पनि कुरा हुन्छ, बुझ्नुभयो कि नै?
भनेको उहाँलाई प्रयोग गरेर तपाईँलाई त्यस्तो नै गर्न आएका छन्।
अहिले मसँग कुरा भएको छैन है।
सुन्नु सुन्नु, अहिले होस् पहिला होस्, कुरा त भयो नि त।
अब सुन्नु न, उहाँ त तपाईँको आफ्नै मान्छे भएपछि राखेर गर्नु नि यो त।
आफ्नै मान्छे आफ्नै मान्छे भएको भए गुन्डा डन लाउने म भन्दैछु होइन, म भन्दैछु म बिहे गर्ने, सुन्नु न, म बिहे गर्ने, म क्लियर,
अहिले पनि केही बिग्रिएको छैन किशोरजी। अब चाहिँ अब तपाईँहरू दुईजना मिलेर उनीहरू जसले गरे तिनलाई चाहिँ उ गर्नु पर्यो
अब यसो गर्नु न, अब
यहाँ सम्पूर्ण
होइन, उनलाई पनि उचाल्यो होला नि त, उचाल्यो होला
ल ल
उचाल्नु त उचाल्ने नै।
होइन। त्यो त तपाईँको कमजोरी, उहाँलाई त्यो किसिमको नउचालिन पाल्ने त तपाईँको गल्ती हो नि।
ल सुन्नु न, हिजोको दिनमा अनु छेत्रीले पनि त उहाँलाई गर्यो नि त।
ए बाबा मैले भनेको,
अब यो छोडिदिनु क्या, तपाईँहरूको घरायसी कुरा हो क्या यो भने।
मैले अरूलाई मान्छे लाएँ भने मलाई युज गरेर कसैलाई, अनु छेत्रीले मलाई के कति के
अनु छेत्रीले पनि उनलाई बदनाम गरेकी रहेछ नि त,
ए बाबा मैले भनेको, मैले
गरेको छ,
जम्मा
हामीलाई त्यो कुरा हिजो थाहा थिएन।
के भने?
अब 50 सेकेन्ड क्यामेरा सुरु भयो।
अब एक मिनट बाँकी छ है, एक मिनट बाँकी छ, यो टुङ्ग।
अब
ल
नमस्कार हजुर, नमस्कार।
अन्त्यमा होइन किशोरजी एकदमै होइन ऊ हुनुहोस्, यो एकदम दुई चारजना मान्छेलाई थाहा भएको कुरै अलि अलि धेरैलाई थाहा भएको मात्र न हो।
ल ल टुङ्ग।
तपाईँहरू श्रीमान श्रीमती भएर बस्नु भएको थियो, आधिकारिक रूपमा फेरि पनि ऊ भएर बस्नुहोस्। यो सम्बन्ध होइन यतिकै चलेको हामी पनि देख्न पाऊँ, एउटा उदाहरण पनि हुन्छ होइन।
ल अब तपाईँहरू एक आपसमा चाहिँ नि गर्नुहोस्, यो विषय टुङ्ग
एउटा चाहिँ प्रतिष्ठित कलाकारले होइन एउटा दलित उसँग दलित भन्ने नै छैन, जातभातका कुरै छैन नि यहाँ होइन।
छैन।
त्यो समाजमा यसरी वा उदाहरणीय काम गर्यो भन्ने देखाउनुहोस्, यो हाम्रो तपाईँलाई शुभकामना छ। यदि तपाईँ कानुनी उपचार खोज्नुहुन्छ भने पनि अन्तत तपाईँलाई कानुनले दिलाउने भनेको श्रीमान श्रीमतीकै दर्जा हो होइन। भोलि डिभोर्स गर्ने, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, भोलि डिभोर्स खोज्नुभयो भने पनि डिभोर्स किन चाहियो त भन्ने कारणहरू आउँदै गर्दा यी सपोर्टिङ पोइन्ट होला नि होइन, आफ्नो ठाउँमा छ। तर आज चाहिँ तपाईँले यति कुरा भन्दै गर्दा तपाईँहरू दुईजना श्रीमान श्रीमती नै हो, हाम्रो नजरमा पनि, पब्लिकको नजरमा पनि र कानुनको नजरमा पनि तपाईँहरू झन् राम्रो भयो क्या।
अब त झनै राम्रो भयो नि, तपाईँको चाहिँ नि एउटा कलाकारको
मैले
तर अब आइन्दा
हाइट अझै राम्रो भयो,
ए बाबा मैले
फेरि अब आइन्दा
अझै बढी उच्च भयो त,
हिजो मेरो कहाँ नराम्रो थियो र?
सुन्नुहोस् किशोरजी, जस्तो सुन्नु न, अब तपाईँहरूले सुन्नु,
अझै बढी उच्च भयो। हिजोको दिनमा जसलाई भ्रम परेको रहेछ भने झन् बढी अब त हो भन्ने भयो नि त।
जस्तो अब तपाईँहरूले कमिटमेन्ट चाहिँ के गर्नुपर्छ भने उनले पनि अब आइन्दा मिडियामा जाने, दुनियाँका कुरा सुन्ने,
हिजो कहाँ नराम्रो थियो?
म उसले नै
उनलाई बदनाम गराउने
होइन होइन,
जाने आदेश उसैले दिनुभएको
गर्नु हुँदैन होइन।
म सुन्नु, मैले तपाईँलाई के भनेको थिएँ, मेरो चाहना पनि हो, उहाँ जानुभयो राम्रो भयो, म आफै पनि जान्थेँ, म किन जानु नगएको, उहाँ जानुभयो राम्रो भयो भने त मैले।
तपाईँले पनि हो
तर मैले भनेको मलाई उहाँसँग गुनासो के छ भन्दाखेरि यो मेरो चलिरहन्छ अब जीवनभरि, लफडै हुन्छ। उहाँलाई मैले प्याट्ट एकचोटि कुटेको छैन, कुट्यो भनेकोमै म सुन्नु न,
होइन, त्यो दुःखी छ तपाईँलाई रह्यो, जिन्दगीभर
त्यो त
बुझ्नु भएन, बुझ्नु भएन।
रहन्छ त्यो होइन, किनभने माया गर्दा गर्दै यो आरोप लाग्छ भने हो।
अर्को दलित भनेको सुन्नु, दलित भनेकै छैन, त्यो पनि भन्नुभयो, ठिक छ होइन। जतिवटा आरोप लाउनु भयो नि त्यो कुरा मेरो जीवनभरि बित्छ होइन। अब म जस्तो कुट्ने लफडा गर्ने दुनियाँ चिज गर्ने मान्छेसँग होइन,
अब उहाँ बस्छु नै, अब जे जहाँ सहेर बस्छु भन्नुभएको छ। अब एउटा
किन
उहाँ हेर्नुहोस् है,
किन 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 भने थाहा छ, मैले प्याट्ट कुटेको थिएन, माया गरेको थिएँ, यतिको मान्छे मैले पाउँदिनँ, यो जस्तो ग्रेट मान्छे मेरो जीवनमा छैन भनेर चाहिँ माया स्वीकारेको हो नि त।
म चाहिँ
ठिकै छ, त्यो स्वीकार्नु पनि
त्यो
हो।
छ।
अनि म त्यति सुन्नु, म त्यति राम्रो मान्छे रहेछु
नस्वीकारे भए हिजो शरीरै सुम्पन्नु हुन्न थियो नि, त्यो छोडिदिनुहोस् क्या अब, होइन?
यसो गरौँ न, अब हामी अन्त्यमा छौँ किशोरजी होइन, अब हामी
उहाँको नजरमा मैले कुटेँ भनेर भन्ने।
टुङ्गाउँ।
यति लामो, हामी लामो बसाइ गऱ्यौँ।
आम दर्शकलाई धेरै धेरै धन्यवाद।
अब पनि
जुन न्युजको कुराहरू आएको थियो, जुन तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, गाली गर्नुभएको थियो, जे गर्नुभएको थियो, त्यो कुराहरू तपाईँले प्रश्न देख्नुभयो होला।
हो चिर्ने हो।
धेरै धेरै धन्यवाद छ। अब जीवन मान्छेको यस्तै हो।
अब उनीसँग जुन किसिमको एउटा त्यो भ्रम थियो, मैले चिनेँ, मेरो श्रीमती नै हो भन्ने
अनि मैले यथार्थ सबै कुरा भनिसकेँ होइन, बाँकी तपाईँहरूले बुझ्नुहुनेछ। अब श्रीमती नै भन्दिनँ म, लिभिङ टुगेदर हो। 2 वर्ष मैले उहाँसँग टाइम मागेको छु। आफ्टर 2 इयर्स बिहे गर्ने भनेको छु। त्यो बेला मैले बिहे गरेँ भने तपाईँलाई खुलेर आएर चाहिँ सहित नै हुन्छ। अब त्यो 2 वर्षभित्रमा उहाँले मलाई छोड्नुभयो अथवा मैले उहाँलाई छोडेँ अथवा सो इच्छाले हामी छुट्यौँ भने त्यो आफ्नो ठाउँमा भयो। यही नै भने तपाईँहरू प्रश्न हुनुहोला। तर के भन्नु,
आगामी दिनमा त्यो उहाँलाई कुनै पनि मानसिक शारीरिक टर्चर चाहिँ हुँदैन,
आजसम्म मैले मानसिक शारीरिक टर्चर उहाँलाई दिएको छैन।
होइन। लेडिजले त गर्यो नि त,
सुन्नु, दिएको छैन।
अब पनि हुँदैन, अब पनि हुँदैन।
अब पनि हुँदैन।
अब हुन्छ हुँदैन थाहा छैन, म भन्दिनँ। फेरि म दोषी भइसकेपछि मलाई चोर भने चाहिँ म चोर हो भन्ने भएपछि म चोर्न सक्छु।
त्यस्तो मेन्टालिटीले त सम्बन्ध सुध्रिँदैन।
हुन्छ हुन्छ, होइन भने उहाँले स्वीकार्नु पर्यो। यसले चाहिँ मलाई चाहिँ शारीरिक मानसिक मेन्टल दियो, मलाई रातभरि सुत्न दिएन, चितोरो दुनियाँ गरेको हो कि होइन भन्नु पर्यो नि त।
मैले त भनेकै हो त अघि, जे जसले सत्य त भनेको नि त अगाडि त
भने हो होइन, हो होइन, अगाडि होइन, अहिले हो कि होइन त यथार्थ चाहिँ के हो भन्नु नि त। अब मेरो भनाइ के भन्नु पर्यो?
के भन्नु पर्यो?
होइन हिजो थियो, अब आइन्दा यस्तो हुँदैन भनेर कम
होइन होइन, सत्य होइन, हिजो थियो कि थिएन पहिला सत्य बोल्नु न। अब सत्य बोल्नु, हिजो थियो थिएन ल, तपाईँले भन्नु, तपाईँले सुन्नु, म भन्ने पढ्नु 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 न, पढ्नु पढ्नु, म भन्दैछु पहिला सुन्नु।
यहाँ सुन्नु न ल, हिजो ल अब थिएन अरे, ल अब सुन्नु, थियो रे अथवा थिएन रे, अब भोलिको दिनमा नगर्ने बाचा गर्नु न, त्यो चाहिँ मेन क्वेसन हो क्या।
भोलिको दिनको कुरा भने थियो थिएन ल, तपाईँले जसरी मैले चिथोरेँ कुटेँ भन्नुभयो, मैले तपाईँले कुटेको थिएँ थिएन, चिथोरेको थिएँ थिएन भन्नु।
त्यही शङ्खमूलमा कुट्नु भएको हो होइन, अघि भन्नुभयो नि।
हो,
भन्नु, त्यो चिथोरेको पनि हो, कुटेको पनि हो।
अनि बाँकी त्यो उता हो, चिछोरेको हो, त्यो त हो,
हो भनेपछि फेरि पनि भोलि पनि चिथोर्छ, भोलि पनि कुट्छ।
तपाईँले शङ्खमूलमा एकचोटि त्यहाँ कुट्नुभयो
त्यो
त्यो त मैले
भन्नुभयो,
त हो, त्यो त मैले आफैले स्वीकारेँ,
स्वीकारेको त, अनि मैले नि त हो भने।
तपाईँलाई सुन्नु न, तपाईँलाई मनमा माया छ कि छैन आजको मितिमा त्यो भन्नुहोस् क्या।
कुटेको पनि होइन।
अब
मनमा माया त हिजो पनि त्यो थियो, त्यो भोलि पनि हुन्छ।
मलाई यस्तो यत्रो दिनसम्म त्यस्तो
हो भोलि पनि हुन्छ भने यो किन म भोलि कुट्छु भनेर उहाँलाई मेन्टल्ली टर्चर गराउनुहुन्छ,
यस्तो यस्तो नगरौँ न किशोरजी, यो टर्चर दिने
मैले भनेको
अधिकार कर्मी साथमा हुनुहुन्छ क्या।
एउटा लेडिज मान्छेलाई होइन,
हेर, मैले उहाँलाई मेन्टली टर्चर के दिएँ त, मलाई प्रुभ गरिदिनु न त।
होइन अब जे जे भयो हिजो
ल
अब होइन, मैले हिजो चाहिँ कहिले दिएँ त?
अब गर्दिनँ भन्ने होस् न त, के छ
जब मलाई हिजो दोष लागिसकेपछि म भोलि पनि दोषी हो त, होइन भन्नु त।
होइन? एउटा चाहिँ नारीलाई गर्नु
ल त्यो तपाईँले स्वीकार्नु नि त,
हजुर,
होइन, जबरजस्ती होइन, जबरजस्ती
उहाँको भनाइ उहाँ दृढ हुनुहुन्छ।
अब आइन्दा म उहाँलाई मिडियामा आउने यताउता गर्ने मान्छेलाई गएर म पनि त्यो किसिमको
सत्यतामा
म त जान्न, मैले किनकि
हरकत सकेसम्म म
होइन। मैले भनेको
मबाट त्यो थिएन होइन।
ल
अब आइन्दामा होइन उहाँलाई मैले बेइज्जत
तपाईँलाई
तपाईँले अब आधिकारिक रूपमा
गरेका,
ल यहाँ सुन्नु सुन्नु उहाँको कुरा।
मसँग यति भइसकेपछि
मैले अब आइन्दामा आजदेखि मैले उहाँलाई कुनै दिन बेइज्जत त्यस्तो गाली बेइज्जत मैले गर्दा नि गर्दिनँ होइन। हिजोका दिनमा जे जे भयो भयो, अब आइन्दा मबाट त्यस्तो हुँदैन।
ल
ल ल धन्यवाद।
तर तपाईँले अब कानुनी
ल
ल
उपचार गरेर चाहिँ उहाँसँग बस्न रेडी हुनुहुन्छ त?
म रेडी छु, उसले मलाई हेर्नुपर्छ, मैले पनि हेर्ने, बराबरी हुनु पर्यो यसमा।
ल, यो सबैभन्दा राम्रो पोइन्ट हो।
ल ल
ल।
किन मैले नि पर्छ,
यो सबभन्दा राम्रो हो। किशोरजी, यसमा तपाईँको केही छ? उहाँले एकदम राम्रो कुरा गर्नुभयो।
मेरो केही पनि छैन ब्रो।
उहाँले नि हेर्नु पर्यो, मैले नि हेर्नु।